विक्रम सम्वत 1990 को महाभूकम्पको सम्झनामा आज देशभर विविध कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाइरहेको छ। यो सुरक्षा दिवस मनाइरहँदाखेरि 1990 को भूकम्पलाई कसरी सम्झन्छन् र आफ्ना बाबुबाजेहरूले कसरी त्यसको प्रतिक्रिया दिएका थिए र उहाँहरूको सम्झनामा कसरी सम्झन चाहनुहुन्छ र 2072 सालको भूकम्पलाई कसरी सम्झनुहुन्छ भनेर हामीले राजधानीका विभिन्न ठाउँबाट अलिकति प्रतिक्रिया लिने प्रयास गरेका छौँ।
विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन दिनको 2 बजे नेपालमा शक्तिशाली भूकम्प गयो। पुरानो पुस्ताहरूले 2072 सालको भूकम्प भन्दा पनि 90 सालको भूकम्प ठूलो भएको अनुभव सुनाउने गर्दछन्। ओखलढुङ्गामा विक्रम सम्वत 1986मा जन्मेका यी वृद्ध अझै पनि 90 सालको भूकम्पको सम्झना गर्दा डराउने गर्दछन्।
2 बजे भन्ने कुरा गर्थ्यो। गाई भैँसी घग्र घग्र बसेको, मकै परालो टोवा ढलेको, कोही बाङ्गो भएको, मकै थाङ्ग्रा फनफन घुमेको। मैले एउटा कामी थियो, त्यो चाहिँ 8-9 वर्षको थियो। अनि त्यो बेलामा तिहारमा देउसी खेलेर नाच्थ्यो हाम्रो बुवाहरू काकाहरू। अनि त्यो नाचेको बेलामा त्यो मकै थाङ्ग्रा के म नाचेको भनेको मैले।
यता 2072 वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पले सिन्धुपाल्चोकमा सबैभन्दा धेरै क्षति पुर्यायो। सिन्धुपाल्चोकै वृद्धको आफ्नो घर हेर्दा हेर्दै ढलेर गयो, तर आफू र श्रीमती बारीमा घाँस काटिरहेकोले बाँचेको भन्दै यसरी सम्झिन्छन् काली लाग्दो भूकम्पलाई।
घर गरङ गरङ गरेको देखियो। अनिखेर त छाराले वारिपारिको छाराले काहीँ केही देखिएन नि।
घरमा कोही पनि थिएन
थिएन, हामी बुढाबुढी भन्दा थिएनौँ, बुढाबुढी नै घाँस हेर्न लागेको थियौँ।
1990मा ठूलो भूकम्प गयो, त्यसैगरी 2045मा पनि ठूलो भूकम्प गएपछि नेपालमा भूकम्प सुरक्षा दिवस ढिलै गरेर भए पनि मनाउन थालिएको हो। तर सरकारी तौरबाट मनाइने गरेका दिवसहरू औपचारिकतामा मात्रै सीमित भएका छन्। पुरानो पुस्ताले आफूहरूले खासै भूकम्पको राहत नपाएको भन्दै आफ्नो अनुभव र गुनासो समेत सम्बन्धित ठाउँसम्म पुर्याइदिन आग्रह गरे।
त्यस्तै उस्तै अरू कसैले त पाए पनि हामीले त केही पनि पाएनौँ। केटकेटी खै बच्चाहरूलाई पनि कसैले केही पनि दिएन।
किन पाउनु भएन?
भूकम्पका लागि सचेतना दिवस मनाइदिएकातिर तर दुःख लाग्दो पाटो अर्कातिर मापदण्ड विपरीतका घरहरू पनि धमाधम बनिरहेका छन्। सुरक्षा मेन बस्तीहरू बढ्दो छन् भने भाग्न समेत नभ्याउने गरी टोल टोलमा घरहरू थपिने क्रम अहिले पनि जारी छ। त्यसैले पनि बस्ती निर्माण गर्दा भूकम्पीय जोखिमलाई पहिलो प्राथमिकतामा राख्न भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट रामगोपाल तमुखु र गणेश खनियाको रिपोर्ट।